डिस्ट्रिक्ट डायरीका साथमा म किरण। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। वाम गठबन्धनले निर्वाचन जिते मुलुकमा अधिनायकवाद स्थापना हुने त्रास जनता रहेको माओवादी देउवाले दावी गर्नुभएको छ। राजनीतिक अस्थिरता अन्त्यका लागि वाम तालमेल गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालले स्पष्ट पार्नु भएको छ। खाडी मुलुक संयुक्त अरब इमिरेट्सको 4 दिने औपचारिक भ्रमण पूरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी आज स्वदेश फर्कनु भएको छ। र बंगलादेशलाई 2 रनले पराजित गर्दै Pakistan ACC under 19 Asia cup क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। प्रतिनिधि र प्रदेश सभा निर्वाचनलाई प्रभावित पार्न सक्ने भन्दै धनकुटा प्रहरीले नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष सहित 5 जनालाई आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला इन्चार्ज माधव गौतम, रणकुमार राई, मोहन ओझा, प्रेम कटेल र रञ्जित राईलाई पक्राउ गरेको धनकुटाका प्रहरी उपरीक्षक सुदीप राज भण्डारीले जानकारी दिनुभयो। उनीहरूले प्रयोग गर्दै आएको मे 3 प 1180 नम्बरको मोटरसाइकल समेत नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। निर्वाचन विरोधी गतिविधि गर्दै आएको भन्दै सो पार्टीका नेता कार्यकर्तामाथि निगरानी बढाइएको एसपी राज भण्डारीले बताउनुभयो। प्रतिनिधि र प्रदेश सभा निर्वाचनका क्रममा सुरक्षा चुनौतीलाई ध्यान दिँदै सीमा क्षेत्रमा भारतीय सुरक्षा निकायको समन्वय गरी निगरानी बढाउन थालिएको छ। सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्नुको साथै निर्वाचनलाई प्रभावित पार्ने खालका गतिविधि हुन नदिन भारतीय निकायसँग समन्वय गरिएको जनाइएको छ। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख अतिरिक्त प्रहरी महानिरीक्षक पशुपति उपाध्यायका अनुसार सीमा क्षेत्रमा सुरक्षा निगरानी बढाएर अवस्था मजबुत बनाउन भारतीय अधिकारीहरूसँग भएको बैठकमा सहमति गरिएको छ। यसअनुसार दुवै देशका सुरक्षाकर्मीले सीमा क्षेत्रमा संयुक्त गस्ती गर्न थालिएको छ। भारतसँग सीमा जोडिएका प्रदेश 1 का सबै जिल्लामा निगरानीका लागि गस्ती परिचालन गरिएको छ। अवैध अमेरिकी डलर सहित एक भारतीय नागरिकलाई प्रहरीले हेटौडामा आज पक्राउ गरेको छ। रातोमाटे चेक पोस्टका प्रहरीले हेटौडाबाट वीरगञ्जतर्फ गइरहेको ना 6 ख 6291 नम्बरको यात्रुवाहक बस रोकेर जाँच गर्ने क्रममा भारत बिहारका 25 वर्षीय शेषनाथ प्रसादलाई 35,000 अमेरिकी डलरसहित पक्राउ गरेको हो। 4 वर्षदेखि राजधानीमा मजदुरी काम गर्दै आएका शेषनाथको सुटकेस खानतलासी गर्दा जुत्ताभित्र लुकाएर राखेको 35,000 अमेरिकी डलर फेला परेको प्रहरी नायब उपरीक्षक दिलीप राज झाले बताउनुभयो। थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय हेटौडाले राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा भोलि पठाउने जनाएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीले हालेको मुद्दामा सुनवाई गर्दै सर्वोच्च अदालतले सबै 753वटै स्थानीय तहसँग लिखित जवाफ मागेको छ। नेपाल विद्यालय कर्मचारी युनियन सहित 113 जनाले हालेको मुद्दाको सुनवाई गर्दै सर्वोच्चले सो आदेश दिएको हो। सबै स्थानीय तहसहित प्रधानमन्त्री कार्यालय, शिक्षा मन्त्रालय विभाग, विद्यालय शिक्षक किताबखाना, शिक्षक सेवा आयोग सहित 13 विपक्षीका नाममा सो आदेश जारी भएको छ। अदालतबाट आफ्ना पक्षमा आदेश हुँदा पनि राज्यले पन्छ्याउँदै आफूहरूलाई अन्याय गरेपछि फेरि मुद्दा दायर गर्न बाध्य भएको युनियनका अध्यक्ष कमल प्रसाद खतेौडाले बताउनुभयो। बर्दियाका विभिन्न स्थानबाट नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका 9 जना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले निर्वाचन बिथोल्ने कार्यमा संलग्न भएको आरोपमा राजापुर, बाँसगढी, गुलरियाबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा रमेश विक, जिल्ला कार्य समिति सदस्य हिराबहादुर पुन, तिमोती चौधरी, खुमराज गिरी, कैलाश गन्धर्व रहेको प्रहरी प्रवक्ता एवं डीएसपी युवराज खड्काले बताउनुभयो। यस्तै दैलेख घर भएका भेरी अञ्चल ट्रेड युनियनका संयोजक भीमबहादुर अधिकारी, चन्द थारू, बलबहादुर विक र पूर्णबहादुर महतारालाई समेत पक्राउ गरिएको डीएसपी खड्काले बताउनुभयो। पक्राउ परेका विरुद्ध सार्वजनिक अपराध सम्बन्धी मुद्दा दायर गरिएको प्रहरीले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।